नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म प्रेम भट्टराई। यो माइतीघर भनेपछि न्यायको आवाज बुलन्द हुने स्थानको रूपमा चिनिएको नेपालमा यो माइतीघर मण्डला स्थान न्यायको लागि विभिन्न खालका आन्दोलनहरू यहाँनिर भइरहेका छन्।
सुरुवातमा नै उहाँबाट भन्नुभएको हजुर।
एउटा आन्दोलनको स्वरूप यहाँनिर देखाइरहेका छौँ। तिमी मान्छे बन्ने कहिले, तिमी मान्छे बन्ने कहिले, जात सोध्ने देश भनेर यहाँ चाहिँ एउटा ब्यानर राखिएको छ। हामीसँग हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँ भन्ने एउटा लामो समयदेखि अभियान नै छ मलाई लाग्छ। यहाँ त लामो समयदेखि यो विषयमा अभियान नै लिएर हिँडिराख्नु भएको छ। यहाँको अभियानमा के कस्तो साथ सपोर्ट र उपलब्धिहरू भइरहेछ? मतलब सरकारले, अहिलेको सरकार मात्र नभएर विगतको सरकारदेखि यहाँको माग रहेको छ, के कस्तो परिवर्तन भयो त फेरि?
अब यस्तो छ, हामी सरकार कोठा खाली छ भन्ने प्रश्न लिएर वैशाखको 6 गतेदेखि नै आज हामी चाहिँ 24 दिन भयो निरन्तर सत्याग्रह धरनामा हामीले चाहिँ हाम्रा मागहरू राखेर चाहिँ निरन्तर आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन चाहिँ कहीँ कतैबाट त्यस्तो सुनवाई भएको छैन र सरकारले चाहिँ सम्बोधन गर्ने प्रयास।
अहिले चाहिँ दलितका लागि दलित, दलितका लागि खोइ भनेर चाहिँ खगेन्द्र सुनार मान्ने चाहिँ हुनुभएको छ। एउटा 60 लाख दलितको म प्रतिनिधित्व गर्छु भन्नुभएको छ उहाँले। तपाईँले खगेन्द्र सुनार मान्य भइरहँदाखेरि के कतिको अनुभूति गर्नुभयो, न्यायको अनुभूति कतिको गर्नुभयो त?
यस्तो छ, माननीय खगेन्द्र सुनारबाट त अब त्यस्तो खालको अहिलेसम्म मेरो पर्सनल पनि यसबारेमा त्यस्तो कुराकानी भएको पनि छैन र उहाँले थाहा पाउनु भएको होला, किनकि उहाँकै वरिपरिकै मान्छेहरू यहाँसम्म पुग्नुहुन्छ, यो कुरा चाहिँ नसुन्ने होइन। तर अहिलेसम्म मलाई लाग्छ केही समयपछि बोल्नु होला, तर अहिलेसम्म चाहिँ बोल्नु भएको छैन। यो कुरा भनेको के हो त भन्दाखेरि नितान्त सामाजिक मुद्दा भएको भएर यो विषयमा चाहिँ खगेन्द्र सुनार लगायत अरूहरूले पनि बोल्नुपर्छ। यो चाहिँ आम मानिसको मुद्दा हो, यो सामाजिक मुद्दा भएको भएर कुनै पनि एउटा समुदायको नेतृत्व गरेको व्यक्तिले मात्रै बोल्नुपर्छ भन्ने होइन। यो समाजको नेतृत्व जसले गरिराख्नु भएको छ उहाँहरू आम नेतृत्वदायी जो चाहिँ अहिलेको सरकारमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ र जनताले चाहिँ निर्वाचित गरेर पठाउनु भएको छ उहाँहरू।
राज्यको दायित्व हो महिला, बालबालिका, दलित, पिछडिएका वर्ग सबैको चाहिँ माग मुद्दा सम्बोधन गर्नु राज्यको जिम्मेवारी हो। त्यो जिम्मेवारी पदमा पुगेको व्यक्तिले पनि आफ्नो तर्फबाट के पहल गर्ने भन्ने खालको त उहाँले गर्नुपर्छ होला नि, त्यो भन्न खोजेको मेरो पनि।
एकदम राम्रो प्रश्न गर्नुभएको छ तपाईँले, किन भन्दाखेरि उहाँ चाहिँ एउटा दलित समुदायको हो। हिजोदेखि आजसम्म पनि उहाँले जुन खालको सडकमा आन्दोलन गर्नुभएको थियो हिजोको दिनमा, आज चाहिँ उहाँ सदनमा हुनुहुन्छ, अवश्य उठाउनु पर्थ्यो, तर आजका दिनसम्म चाहिँ उठाएको छैन।
हो, त्यो कुरा जस्तो दिपा बहिनीलाई चाहिँ हामीले भोलि सदनमा देख्दाखेरि भोलि मान्छेको चाहिँ कोही सानो ठुलो यो भनेर आउँदैन, कति बेला के सम्भावना, राजनीति भनेको सम्भावनाको खेल हो। तपाईँ पनि सदनमा त्यो दिन पुग्नु होला, एउटा कुरा कुनै दिन भोलि सम्भावना छ तपाईँ पनि सदनमा पुग्नुहुन्छ, त्यति बेला तपाईँले जिम्मेवारी पाएपछि के गर्न सक्नुहुन्छ त यो विषयलाई?
यस्तो हो, मैले अहिले चाहिँ त्यो सदनको कुरा चाहिँ परिकल्पना गरे होइन। सबैभन्दा त पहिला यो समाजमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउनु पर्यो, यो सहरमा चाहिँ हामीले भविष्य निर्माण गर्न पाउनु पर्यो। कुनै पनि समुदायको व्यक्ति चाहिँ यो सहरबाट चाहिँ जातको आधारमा, भूगोलको आधारमा, कुनै वर्गको आधारमा, अपाङ्गता भएको शारीरिक अवस्थाको आधारमा चाहिँ बहिष्करणमा पार्नु हुँदैन भन्ने चाहिँ हामीले प्रमुख एजेन्डा बनाएका छौँ। अहिलेसम्म चाहिँ त्यस्तो सदनमा पुग्नुपर्ने, यही एजेन्डा लिएर गर्नुपर्ने त्यस्तो कुरा केही पनि छैन। तर मलाई लाग्छ अब अहिलेसम्म जति पनि यो दलित मुद्दाहरू उठाएर विभिन्न राजनीतिक दलका नेतृत्वहरू गर्नुभएको व्यक्तिहरूले चाहिँ यो मुद्दालाई अहिले पनि सडकमा छोड्नु भएको छ र हामी अहिले फेरि सडकमा आएर यही जाति विभेदको बारेमा बोल्दाखेरि नमिठो लाग्छ र दुःख लाग्छ।
यो चाहिँ काठमाडौँमा एउटा देशको सङ्घीय राजधानीमा जात सोधेर घर बहाल पाउने अथवा जात सोधेर नपाउने यस्तो खालको विभेद भएको भन्ने यहाँहरूको गुनासो भएर चाहिँ काफी कति दिन भयो यहाँ आन्दोलनमा बस्नु भएको?
लगभग 24 दिन, 24 दिन भइसक्यो।
24 दिन भयो। 24 दिन उहाँहरूले कन्टिन्यू बसिराख्नु भएको छ। के छ यहाँको माग मुद्दाहरू? विशेष गरी अब हाम्रो 21औं शताब्दीमा आएर पनि मान्छे मान्छे बिच विभेद हुनुहुन्न भन्ने खालको विषयलाई लिएर के भन्न चाहनुहुन्छ यहाँ भन्नु त?
धन्यवाद प्रश्नको लागि चाहिँ हामी चाहिँ यहाँ यतिकै सोखले चाहिँ आएको होइन, हामी काठमाडौँ जस्तो सहरमा आएर चाहिँ विभेद हुनु परिरहेको छ होइन, किनकि हाम्रो रूप रङ अरूभन्दा बेग्लै छ। म मधेसबाट बिलङ गर्छु होइन, मधेसबाट बिलङ गर्ने त्यो पनि सङ्गीता कुमारी राम हो मेरो नाम चाहिँ, राम हजुर।
यहाँको पुरा शुभ नाम पनि भनिहाल्नु न। सङ्गीता कुमारी राम। हजुर,
म चाहिँ मधेसबाट बिलङ गर्छु अनि त्यो पनि दलित कम्युनिटीबाट हुन सक्छ, मलाई विभेद भएको छैन। तर हामी जस्तो धेरै नै मधेसबाट जो आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ रूप रङ देखेर होइन, जात कोठा दिने अहिले पनि जुन चलन छ त्यसलाई चाहिँ हटाउनु पर्छ। जुन मानसिकता छ त्यसलाई चाहिँ हटाएर मानवताको नाता राखेर चाहिँ हामीले चाहिँ कोठा भाडामा लगाउनु पर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएर कारणले गर्दाखेरि यो कति धेरै इस्युहरू आइरहेको छ कि रुम भाडा नदिएर होइन भगाइदिरहेको छ, किनकि जात उसको लो भयो भनेर होइन, दलित भएको कारणले गर्दाखेरि भगाइदिरहेको छ। त्यसकारण त्यस्तो विभेद चाहिँ नहोस्।
समाधानको पाटो जस्तो यहाँले चाहिँ अहिलेको समस्याको कुरा गर्नुभयो, यसको समाधानको पाटो के हुनसक्छ, कसरी चाहिँ यसलाई समाधानमा लैजान सकिन्छ?
कस्तो छ भन्दाखेरि
सरकारले के गर्नु पर्ला? अहिले जनताको सरकार भनेर चाहिँ यत्रो जेनजी आन्दोलन भयो, आन्दोलनपछि चाहिँ नयाँ युवाहरू उदाएर सरकारमा आएका छन्, चट्टै सरकार बनेको छ।
हजुर,
अब यस्तो बेला पनि 21औं शताब्दीमा यस्तो सरकार भएको बेला पनि यहाँहरूको माग सम्बोधन भएन भने कहिले हुन्छ अनि कसरी आशा गर्ने? तपाईँलाई के लाग्छ त यो सरकारले के गरिदियो हुन्थ्यो?
हामीलाई चाहिँ अहिलेको सरकार जुन छ परिवर्तनको लागि आएको हो भनेर हामी भनिन्छौँ होइन। त्यो परिवर्तन आएको भन्दा भन्दै पनि हामी यहाँ अहिलेको युगमा चाहिँ विभेद भोगिराख्नु परिरहेको छ। त्यसको चाहिँ समाधान के हो जस्तो लाग्छ भन्दा एक त नीति नियम नै बनाइदियोस् कि त्यो विभेद जात सोधेर विभेद नहोस् भनेर, त्यो छ तर कार्यान्वयन चाहिँ भएको छैन। त्यसलाई फलोअप हुनु पर्यो र यदि त्यस्तो कोही गर्छ भनेपछि उसलाई कानुनी रूपमा कारवाही हुनु पर्यो। जस्तो कि उहाँहरूलाई दिपाजीले कति महिनादेखि उहाँ आफ्नो रुममा नगएर यहाँ धाएर बसिराख्नु भएको छ, साथीकोमा बस्नु परिरहेको छ होइन, त्यो विभेद भोगिराख्नु भएको छ, त्यो डर त्रासले गर्दाखेरि उहाँ बसिराख्नु भएको छ। त्यस्तो अवस्था चाहिँ क्रिएट नहोस् होइन, शान्तिपूर्णले मानव भएपछि शान्तिपूर्णले बस्न पाउने खालको वातावरण सरकारले बनाइदिनु परोस् भन्ने हाम्रो माग छ।
हस्, धन्यवाद।
Thank you.